दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। देश दुई दशकसम्म जनप्रतिनिधि विहीन भयो। जनप्रतिनिधि नहुँदा आम नागरिकले धेरै सास्ती खेप्नु पर्यो। तर पछिल्लो समय स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि हरेक ठाउँमा जनप्रतिनिधि पुगिसकेका छन् र जनप्रतिनिधि पुगिसकेपछि आम नागरिकले आफ्नो प्रतिनिधि आफै चुनिसकेपछि केही सहज महसुस गरेका छन्। यद्यपि नयाँ संरचना अनुसार निर्वाचन भएर जनप्रतिनिधि पुगेकाले केही असहजताहरू छँदैछ। बीचबाट जनप्रतिनिधिले काम सुरु गरिसकेका छन्। कतिपय जनप्रतिनिधि आलोचित छन् त कतिपय प्रतिनिधि आम नागरिकको बुझाइमा साँच्चीकै जनप्रतिनिधिको रूपमा साबित हुने क्रममा देखिन्छन्। यही क्रममा जनप्रतिनिधिहरू पनि सङ्गठित हुने क्रमहरू अगाडि बढेको छ। नेपालमा नजिर छ कि सङ्गठित भएपछि काम बिगार्ने खालको नजिर बसेको छ। विशेष गरी कर्मचारी अन्य जो पेसागत सङ्घ सङ्गठनहरू बन्छ त्यसपछि काम प्रभावित हुन्छ भन्ने आशय खालको मानसिकता अथवा बुझाइहरू छ। त्यही पेरिफेरीमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जनप्रतिनिधि निर्वाचित भइसकेपछि यतिखेर गाउँपालिका महासङ्घ बनेको छ। गाउँपालिका महासङ्घलाई अध्यक्षता अथवा नेतृत्व गर्नुहुन्छ होमनारायण श्रेष्ठ। उहाँ गाउँपालिका महासङ्घको अध्यक्ष हुनुहुन्छ। किन आवश्यक पर्यो गाउँपालिका महासङ्घ? यिनै विषयमा छलफल गर्नेछौँ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आम नागरिकले तपाईँहरूलाई जनप्रतिनिधिको रूपमा काम गर्न भनेर निर्वाचित गरेर गाउँपालिका अध्यक्ष बनाए, त्यसपछि तपाईँ फेरि गाउँपालिका अध्यक्ष मिलेर तपाईँहरूले गाउँपालिका महासङ्घ बनाउनु भयो र त्यसको अध्यक्ष बन्नुभएको छ।
हजुर,
तपाईँहरूलाई काम गर्नकै लागि त्यो महासङ्घ नै आवश्यक थियो भन्ने त हामीलाई लाग्दैन, तर आवश्यक त किन खड्कियो त्यहाँ?
कुरा यस्तो छ, यो एउटा नयाँ अभ्यास हो। हाम्रो तीन तहको सरकारको परिकल्पना यो नयाँ अभ्यास हो। नेपालमा नयाँ सुरुवात हुँदैछ। संविधानले भाग 5 मा राज्य शक्तिको बाँडफाट गरेको छ। अहिले पनि हाम्रो बुझाइहरूमा एकरूपता छैन। सबै काम गर्ने निकायहरू, सबै राष्ट्रसेवक कर्मचारीहरू, सबै जनप्रतिनिधिहरू, सबैको आफ्नो आफ्नो पृथक ड्युटी पनि छन्। सबैले त्यो संविधानको के के भाग लगाएको छ भनेर अध्ययन गरेको छैन। त्यस कारणले यो नयाँ अभ्यासमा संविधानले निर्धारण गरेको हक अधिकार के के हुन्, त्यो संविधानले दिएको अधिकारलाई स्थानीय सरकार, तीन तहको सरकारमध्ये स्थानीय तहको सरकारले आफ्नो संसद, जसलाई हामी गाउँ सभा भन्छौँ, गाउँ सभामा ऐन निर्माण गरेर मात्रै अगाडि बढ्नुपर्छ। त्यसकारण त्यो अधिकारहरू के के हुन्, त्यो ऐनहरू कसरी निर्माण गर्ने, यो एकरूपताको निम्ति तथापि आवश्यकताको आधारमा, वस्तुगत आवश्यकताको आधारमा 753वटा तहको आफ्नो छुट्टै छुट्टै भिन्न भिन्न विशेषता त हुने भए, तर फेरि पनि त्यसको मूल मर्म, मूल अधिकारले कोड गरेको कुरा त एउटै छ। त्यसकारण त्यसको क्षेत्रभित्र एउटा एकरूपता गर्नको निम्ति, द्रुत गतिका साथ अगाडि बढाउनको निम्ति र यो संरचना नै नयाँ स्थापनाको निम्ति हामीले मूलत
सङ्गठित भएर आवाज उठाउनु पर्छ भन्ने।
कसैसँग लड्नलाई होइन, कसैसँग भिड्नलाई होइन, यसमा प्रष्ट व्यवस्था भएको कुरालाई एक ठाउँको मेचीको अनुभव महाकालीमा, महाकालीको अनुभव मेचीमा प्रसारण गर्दै हामी समृद्ध बन्दै जाने यसको मूल्य
त्यही त हुन्छ। अलिकति यसरी व्याख्या गरिरहँदाखेरि यो व्याख्या समृद्ध होइन कि भन्ने लाग्छ कि तपाईँ जस्तै अरू गाउँपालिका अध्यक्षलाई संविधानले व्याख्या गरेको विषय बुझ्न सकेका छैनन् र तिनीहरूलाई बुझाउनका लागि पनि हामी सङ्गठित भयौँ भन्नुको मतलब त त्यो व्याख्या त्यति समृद्ध होइन कि भन्ने लाग्यो क्या मलाई।
होइन। मैले त्यसो भनिनँ, मैले बुझेका छैनन् भनेको होइन, मैले बुझेका छैनन् भन्नु खोजेको होइन। मान्छे, कोही पनि मान्छे पूर्ण हुँदैन, तर वडा सदस्य, वडा गाउँपालिका अध्यक्षको कुरा छोडिदिनुहोस्, वडा सदस्य पनि केही न केही क्षमताले युक्त भएर चुनिएका हुन्छन्। तर जतिसुकै सबैभन्दा क्षमता भएको मान्छे कोही हो भन्यो भने पनि पूर्ण हुँदैन। त्यसकारण मसँग भएको अनुभव, मसँग भएको ज्ञान, मसँग भएको मेरो सिकाइ अरूलाई प्रसारण गर्ने, अरूसँग भएको सिकाइ मैले लिने, यसै गरी एक अर्कामा हस्तान्तरण गर्दै हामीले संविधानले दिएको परिवर्तित परिस्थितिले निर्धारण गरेको स्थानीय तहको काम कर्तव्य अधिकार के हो, त्यो कसरी अगाडि बढ्ने भन्ने यसको मूल कुरा त्यो हुन्छ।
तपाईँको व्याख्या त सामान्य नै रह्यो कि हामी एक अर्काबीच एक खालको समन्वय होस् भन्ने हिसाबले हामी सङ्गठित हुँदैछौँ भन्नुभयो।
तर के छ भने सङ्गठित हुने आफ्नो अधिकार हक अधिकारको विषयमा बोल्ने त सबैलाई अधिकार छ। नजिर यस्तो छ नि हाम्रो देशमा कि सङ्गठित भइसकेपछि राम्रो भन्दा पनि नराम्रो काम गर्ने धेरै हुन्छन् कि। खास गरी कर्मचारी तन्त्रको विषयलाई जोडौँ यहाँनिर। कर्मचारी एक भइसकेपछि सरकारले खटाएको ठाउँमा समेत नजाने कर्मचारीहरूको प्रवृत्तिले गर्दाखेरि सङ्गठित हुने विषयमा पनि प्रश्न उठ्छ। तपाईँ जनप्रतिनिधिहरू आम नागरिकसँग हरेक समय हर निमेष जोडिनुपर्ने प्रतिनिधिहरू अब सङ्गठित भएर फेरि चाहिँ तपाईँहरू अन्तैतिर तपाईँहरूले बाटो मोड्दै हुनुहुन्छ कि भन्ने पनि त आशयहरू छ नि, अथवा त्यस्तो खालको बुझिन्छ नि।
एउटा कुरा म यसमा अर्को पनि जोड्छु, मैले एउटा काम मात्रै भने, अर्को काम हामी स्थानीय तहको सरकारले प्रदेश सरकार, सङ्घीय सरकारमा निर्णायक त्यो राजनीतिक नेतृत्वको कुरा गरौँ, त्यो स्थायी सरकार भन्छौँ हामी, राष्ट्र सेवक कर्मचारी भनौँ, उहाँहरूमा संविधानले दिएको हक अधिकारको सन्दर्भमा कहीँ दायाँ बायाँ भयो भने हामी त्यहाँ पनि लबिङ गर्छौँ, कुरा यस्तो भनेको थियो, तपाईँले यस्तो बुझ्नुभयो भन्ने हाम्रो त्यहाँ पनि हुन्छ।
त्यो त फेरि त्यति गर्नका लागि सुन्नुहोस्, अलिकति जोड्छु, त्यसपछि फेरि तपाईँलाई ठाउँ दिन्छु।
र अर्को फेरि म प्रश्नमा आएँ, तपाईँको प्रश्नमा आएँ। हजुर,
तपाईँलाई त्यति गर्नका लागि त तपाईँ त म्यान्डेट पाएको मान्छे हो नि त है, एउटा व्यक्ति हो तपाईँ, एउटा संस्था अथवा चाहिँ तपाईँ एउटा नेतृत्व हो। जनप्रतिनिधिलाई संविधान त तपाईँलाई कर्मचारीलाई क्वेसन गर्न पाउने तपाईँसँग अधिकार छ, त्यसको लागि सङ्गठनै बनाइराख्नु त आवश्यक थिएन, महासङ्घै बनाउनु पर्ने कारण के थियो? तपाईँहरूको त कस्तो देखिन्छ भन्दाखेरि सङ्गठित हुने, भाषण गर्न जाने काम चाहिँ फेरि त्यसपछि तपाईँ महासङ्घको अध्यक्ष हुनुभएको छ, तपाईँ यहाँ आउनुभयो, त्योभन्दा अरू ठाउँ भाषण गर्न जानुहुन्छ, अर्को ठाउँ पुग्नुहुन्छ, तपाईँको काम त कहाँ पुग्यो भन्दाखेरि तपाईँको काम त त्यहाँका जनप्रतिनिधिको रूपमा काम गर्ने भन्दा पनि एउटा मूल राजनीतिक नेतृत्वको रूपमा बाहिर गएर भाषण गर्ने बाहेक अरू काम देखिन्न नि त तपाईँको। त्यसरी त अरू धेरै मान्छे त्यसरी नै भुलिने हो या आम नागरिकसँग प्रत्यक्ष जोडिएर काम गर्ने?
होइन, एउटा कुरा के छ भने मुख्य कुरा तपाईँले प्रश्नै गर्ने शङ्कै गर्ने भन्यो भने पहिला पनि गर्नुभयो हुन्थ्यो। खुरु खुरु काम नगरेर किन आन्दोलन गरे होला, किन राजतन्त्रको विरुद्धमा मान्छेले जीवन उत्सर्ग गरे होला, होइन, किन त्यसो गरेको होला भनेर भन्न सकिन्छ।
अहिलेको परिस्थिति त्यो होइन नि त, होइन? हिजो जस्तो सङ्क्रमण भन्दा पनि अहिलेको त्यो परिस्थिति होइन नि।
अहिले पनि तपाईँ यो मिडियाबाट हेरिराख्नु भएको छ, तपाईँ अध्ययन गर्नु भएको छ, तपाईँलाई गाउँ स्थानीय तहले के के गर्ने, प्रदेश सरकारले के के गर्ने, सङ्घीय सरकारले के के गर्ने, तपाईँको तहमा बिचमा पनि यो सबै कुराको ज्ञात हुँदैन भनेपछि प्र्याक्टिकली गर्दै जाने कुरा नि तपाईँले एक्लै कर्मचारीलाई भन्दा भइहाल्यो नि, तपाईँ त सरकार प्रमुख भन्ने कुरा पनि गर्नुभयो। यो कुरा कस्तो भयो भने एउटा खास हिजोदेखिकै संस्कारको कुरा भयो, एक्लैले माग्ने लाने, होइन, एक्लैले माग्ने लाने, एक्लै भन्ने, कोही मान्छे धनी हुने, कोही मान्छे रातारात अरबपति खरबपति हुने, कोही मान्छे त्यस्तो गर्ने सिस्टमबाटै बिग्रेको हो। जे हुन्छ पद्धति के हो त्यो कुराको स्थापना गर्ने, पद्धति के हो संविधानमा त भइसकेको छ र त्यसलाई परिभाषित गर्ने र व्यवहारमा उतार्ने कुरा हामी इनिसियली फेजमा छौँ। त्यसकारण यो इनिसियली फेजमा पनि म जुगल गाउँपालिकाबाट सिन्धुपाल्चोकको जुगल गाउँपालिकाबाट प्रतिनिधित्व गर्छु। जुगल गाउँपालिकाको बुझाइमा यस्तो चाहियो उस्तो चाहियो भनेर मागिराख्ने, अर्को कोही दिइराख्ने, अनि फेरि अर्को गाउँपालिकाको मागिराख्ने, यसरी भएन। मुख्य कुरा सिस्टम के हो भन्ने कुरा हामीले गाउँ स्थानीय तहको सरकारले बुझ्ने, बुझाउने, कतै ओभरल्यापिङ भयो भने त्यसको सन्दर्भमा पनि छलफल गरेर निष्कर्षमा पुग्न सकेन, सिस्टम चाहिँ भएन, अनि दुई पक्षीय कन्भर्सेसनबाटै छिनोफानो हुने कुरा यो त पद्धतिसम्मत भएन नि।
त्यही त फेरि संविधानलाई कार्यान्वयन गरेर अगाडि बढ्ने, संविधान त काम गर्ने कि अब महासङ्घ बनाएर महासङ्घ अन्तर्गत नयाँ संविधान जस्तै नयाँ आफ्नै अनुकूलतामा अगाडि बढ्ने? तपाईँको त त्यस्तो त्यस्तो देखियो नि त कि संविधान कार्यान्वयन गर्नु छोडेर महासङ्घ अन्तर्गत हामी यो यो गर्नको लागि अगाडि बढ्छौँ भन्नुहुन्छ नि तपाईँ, होइन?
होइन भने संविधान अनुसारै काम गर्ने,
त्यसो भने संविधानलाई के भन्ने हामीले?
संविधान अनुसारै अगाडि बढ्ने, संविधान अगाडि अनुसार यस्तो तपाईँ
संविधानलाई कार्यान्वयन गर्दै जाने भने, संविधान अनुसार काम गर्ने भने महासङ्घ किन आवश्यक पर्थ्यो त्यसो भए?
एउटा कुरा म तपाईँलाई, तपाईँ किन सङ्गठन भन्न साथै सङ्गठनप्रति निर्मम बन्नुहुन्छ? त यो त प्रश्न तपाईँलाई गर्नु पर्यो। सङ्गठन आफैमा खराब कुरा होइन, जो तपाईँले पूर्वाग्रह राख्दै हुनुहुन्छ, जो अहिले कतिपय अभ्यासले होला, केही सङ्गठनले दुरुपयोग गर्यो होला, त्यसको आधारमा यो सङ्गठन भन्ने पवित्र चिजै खराब छ भनेर बुझ्नु नै गलत हो।
यस्तो नि त सङ्गठित हुने परिवेशहरू होला नि त निश्चित समय, होइन? तपाईँले अघि व्याख्या गर्नुभयो कि हिजो राजतन्त्रको विरुद्ध लड्नका लागि सङ्गठित भइयो अथवा आन्दोलन गरियो भन्नुभयो।
अहिलेको परिवेश त तपाईँहरू सङ्गठन भएर सङ्गठित भएर नाराबाजी गरेर भाषण गरेर हिँड्ने भन्दा पनि संविधानलाई कार्यान्वयन गर्ने पहिलो जिम्मेवार व्यक्ति तपाईँहरू।
हो
अनि तपाईँहरू यतिखेर महासङ्घ बनाएर अन्य नाना थरी कुरा गरेर हिँड्ने कि काम गर्ने?
हो, होइन होइन, हामी नाना थरी कुरा पनि गर्दैनौँ, गरेका छैनौँ, गर्दैनौँ, भोलि पनि गर्दैनौँ है। अनि अर्को कुरा, सङ्गठनले, हाम्रो सङ्गठनले त यो हाम्रो सदस्य गाउँपालिकाहरूले पनि हेरिराख्नु भएको छ तपाईँबाट। यो सङ्गठन कहिलेकाहीँ किन विकृत भयो भने खराब चिजको पनि संरक्षण गरेका कारणले खराब भयो, विकृत भयो। र तपाईँले पूर्वाग्रह पारे जस्तै सङ्गठन बनाइसकेपछि बिग्रियो भन्ने कन्सेप्ट भयो। हामी गाउँपालिका राष्ट्रिय महासङ्घ यो संविधान कानुन विपरीत गएको हकमा, करप्सनको हकमा, अनैतिक चरित्रको हकमा हामी संरक्षण गर्नलाई गठन भएको यो महासङ्घ होइन।
अभ्यासको हिसाबले हेर्दाखेरि सङ्गठित हुने र गल्ती कमी कमजोरी छोप्ने नै अभ्यास छ। तपाईँले अहिले दाबी त गर्नुभयो, अझ भोलि प्रमाणित हुनुपर्ने दिनहरू त आउला होइन, अथवा भोलि त्यसलाई भेरिफाई गर्ने अथवा त्यसलाई प्रमाणित गर्ने अरू कुराहरू त देखिएला, तर पनि विश्वस्त हुने कसरी?
होइन। विश्वस्त त व्यवहारबाट हुनुपर्छ। एउटा कुरा हाम्रो महासङ्घको व्यवहारबाट हुनुपर्छ। अब अहिले त तपाईँले सुरुवातमा मैले भने हाम्रो मूल दायित्व हो, हाम्रो मूल दायित्व अरूप्रति इङ्गित होइन। पहिलो कुरा हामी आफै क्यापेबल भएर अगाडि बढ्न चाहन्छौँ। अघि भन्नुभएको जस्तो जुगल गाउँपालिकामा बस्नुपर्ने मान्छे यहाँ आइसकेपछि कसरी भन्ने, म यहाँ आइसकेपछि यहाँ तपाईँसँग अन्तर्क्रिया गर्दा गर्दै पनि यो मस्तिष्कमा केही न केही चेतना त घुस्छ, अरूसँग अन्तर्क्रिया गर्दाखेरि पनि केही न केही घुस्छ, जुगल गाउँपालिकाले नि काम लाग्छ। म अरूसँग अन्तर्क्रियामा हुँदाखेरि पनि मेरो अन्तर्क्रियाबाट अरूकोमा केही न केही आर्जन गर्नुहुन्छ, त्यो उहाँको गाउँपालिकामा एक्सेस हुन्छ। एउटा कुरा। अर्को कुरा सँगसँगै म के पनि भनिदिउँ भने हामीले हिजो धेरै ठुलो खाडलहरू पार गर्दै, धेरै खाले विभेदहरू झेल्दै त्यसलाई परिमार्जन गर्दै आयौँ। अहिले पनि केही विभेद छ, हाम्रो ध्यान आकर्षण त्यसमा पनि हुन्छ। हामी शिष्टतापूर्वक हामी गठन गर्छौँ।
सुनौ न, तपाईँले विभेदको कुरो निकालिहाल्नुभयो, तपाईँहरूलाई के विभेद छ कि अहिले ठ्याक्कै तपाईँसँग एकजना मुख्यमन्त्रीलाई यहाँ राखेर सँगै कुराकानी गर्ने हो भने मुख्यमन्त्रीज्यूले पनि तपाईँलाई तपाईँ सबैभन्दा अधिकार सम्पन्न भनेर तपाईँलाई व्याख्या गरिन्छ, उहाँले पनि गर्नुहुन्छ।
हजुर,
उहाँहरूको गुनासो छ कि हामीलाई अधिकारको सवालमा हामी त बिचौलियाको रूपमा मात्रै काम गर्ने हैसियतको व्यक्ति हौँ भनेर उहाँले भन्नुहुन्छ। तपाईँहरू कि त्यति धेरै अधिकार सम्पन्न व्यक्तिहरू केमा तपाईँहरू फेरि प्रश्न चिन्ह खडा गर्दै हुनुहुन्छ कि हामी विभेदमा छौँ भनेर?
एउटा कुरा के छ भने अहिले कतिपय ठाउँमा सेवा सुविधाको कुरा उठ्छ, हाम्रो ध्यान त्यता होइन, हाम्रो सेवा सुविधामा होइन। तर सामान्य कुरा के छ भने काम कर्तव्य अधिकार नगरपालिका र गाउँपालिकालाई एउटै हो, होइन? एउटै हो। जनसङ्ख्याको कुरा गर्दा नगरपालिका महानगरमा बढी होला, उपमहानगरमा बढी होला, कतिपय नगरपालिका भन्दा गाउँपालिकामा पनि बढी छ, त्यस्तो उदाहरण पनि छ। तर यो विभेद कहाँबाट सुरु भयो भने संविधानले धेरै अधिकार दिएको छ, तर संविधानमा सहरको जनताले चुनेको चाहिँ नाम मेयर रे, गाउँको जनताले चुनेको अध्यक्ष। फेरि पनि हाम्रो नाममा कुनै गुनासो होइन, कुनै गुनासो होइन, त्यो ठुलो कुरा होइन।
त्यही त।
तर त्यहाँ के एउटा सङ्केत देखियो भने फरक छ है। गाउँको जनताले, गरिब जनताले चुन्ने जनप्रतिनिधि र सुकिला मुकिला सहरको जनताले चुन्नेमा फरक छ भन्ने जस्तो एउटा त्यहाँ घुसाइदियो। अर्को कुरा आयो, हामीलाई मर्यादाको कुनै भोग छैन, हामीलाई जनताले आफ्नो मर्यादा दिएको छ, हामीलाई आफ्नो सम्मान दिएको छ, गाउँपालिकाको प्रमुख, उपप्रमुख, वडाध्यक्ष भनेर भन्यो। तर मर्यादा क्रममा नगरपालिकाको त्यही काम कर्तव्य अधिकार गर्ने प्रयोग गर्ने मेयर साहब, मैले मेयर साहबहरूको नगरपालिकाको हक अधिकार कटौतीको निम्ति बहस गरिरहेको छैन, उहाँको मर्यादा क्रम माथि रे, गाउँको जनताले चुनेको अध्यक्षको मर्यादा कम परे।
त्यही त, तपाईँलाई त सुन्नु न,
फेरि पनि म भन्छु हामीलाई मर्यादाको भोग छैन, तर विभेद त भयो नि, विभेद त भयो नि।
त्यही त, तपाईँहरूलाई भोग कहाँ रहेछ, तपाईँहरूलाई भोग कहाँ रहेछ भने नि मैले बुझेँ।
हाम्रो यति हो, हामी यति हो, गाउँपालिकाको गाउँको जनताले चुनेको मान्छे तिमी चाहिँ तुच्छ हो भन्नु पर्दैन, हामीलाई ठुलो मान्छे भन्नु पनि पर्दैन, हामीलाई जनताले चुनेको हो, हामी जनताको काम हो।
त्यही त है, मैले तपाईँको कुरा बुझेँ है। तपाईँले भन्नु खोज्नु भएको तपाईँलाई गाउँपालिकाको अध्यक्ष होइन, गाउँपालिकाको प्रेसिडेन्ट भन्दै पुग्ने रहेछ नि त, तपाईँलाई मेयर भन्दा प्रश्न त्यहाँ उठ्छ भने।
मैले नियतको कुरा गरेको, मेयर भनेपछि पूर्ण हुने, अध्यक्ष भनेपछि अपूर्ण हुने, मैले त्यो कुरालाई प्रमुख विषय बनाइन। अर्को कुरा मर्यादा क्रममा मैले यो सार्वजनिक मिडिया मार्फत मैले निवेदन पनि गरिनँ, हाम्रो मर्यादा क्रम बढाओस् भनेर मैले निवेदन पनि गरिनँ।
देखिन्छ नि त्यस्तै।
हामीलाई जनताले हाम्रो मर्यादा दिनुभएको छ, हाम्रो कर्मको फल अनुसार भोलि प्राप्त गर्ने हो, त्यसमा पनि कुनै कुरा।
हो
तर मर्यादामा म त भन्छु जनप्रतिनिधि छुट्टै कुरा हो, सचिव भन्दा कति मुनि कुन पदको जननिर्वाचित त्यो राख्नै जरुरी छैन। अर्को कुरा राखिन्छ भने त्यो भन्दा कम जनसङ्ख्याले गरेको नगरपालिकाको नाम नगरपालिकाको पद संविधानले मेयर भनिदियो, अनि अर्को गाउँ पालिका भनिदियो, त्यहाँ अध्यक्ष भनिदियो।
ए मेयर भनिदियो।
त्यसैको आधारमा त चाहिँ ठुलो त चाहिँ सानो, हामीलाई ठुलो भन्ने नै पर्दैन, तर सानो भन्ने हक पनि कसैलाई छैन। कुरा यो चाहिँ प्रश्न
त्यो ल ठिक छ, तपाईँको कुरा तपाईँको चित्त दुखैका असहजताका कुराहरू पनि ठिकै हो, यथार्थ पनि होला होइन।
होइन, यथार्थता चित्त दुखाइ
त्यसो भए यो विषयवस्तुलाई व्यवस्थापन कसरी गर्ने? तपाईँहरूले महासङ्घ बनाएर तपाईँहरूले यो विषयमा चित्त दुखाइरहँदाखेरि अथवा असहज महसुस गरिराख्दाखेरि पक्कै पनि यो गर्नुपर्छ भनेर त सोच्नु भयो होला। पक्कै तपाईँले मैले अघि भने जस्तो तपाईँलाई गाउँपालिका अध्यक्ष भन्नु छोडेर प्रेसिडेन्ट भनिदिँदा पुग्छ कि या अरू गर्नुपर्छ?
होइन। मुख्य कुरा त हामी काम गर्न चाहन्छौँ, काममा केन्द्रित हुन चाहन्छौँ।
त्यसो भए सुरु सुरु काम गर्दा भइगयो नि त होइन।
अहिले सुरु सुरु गरिराखेकै त छौँ त, गरिराखेकै छौँ।
अहिले सङ्गठित भएर यत्रो आवाज भनेर दुनियाँ चित्त दुखाउनु थिएन।
अहिले पनि तपाईँलाई आज 28 गते, आज 28 गते म तपाईँसँग गफ गरिरहेको दिन, आजभन्दा ठिक 6 महिना अगाडि सङ्घीय सरकारले, सङ्घीय संसदले एउटा ऐन पारित गर्यो, स्थानीय तह सञ्चालन ऐन। 29 गते, असोजको 29 गते ऐन जारी गर्यो। ऐन जारी गरेर 6 महिनाभित्रमा जिल्ला स्थित विषयगत कार्यालयहरू गाउँ तहमा 6 महिनाभित्रमा समायोजन हुने, हस्तान्तरण हुने, त्यो खारेज गर्ने भन्ने कुरा नि लेखियो। ठ्याक्क आज 6 महिना पुग्दैछ। म महासङ्घको अध्यक्ष पनि हो, म एउटा गाउँपालिकाको अध्यक्ष पनि हुँ, तर अहिलेसम्म ल आउँदैछ, ल यसरी आउने भन्ने भएको छैन।
अध्यक्ष पनि हो।
त्यसकारण हामी सबै देशव्यापी रूपमा गाउँपालिकामा के भइरहेको छ मलाई मात्रै थाहा नगएको हो कि अन्त चाहिँ गएको हो कि मेरा केही कमी कमजोर, यसको निम्ति पनि सङ्गठन जरुरी हुन्छ क्या। त्यसो हामी त पहिलो सङ्गठनको, यो सङ्गठनको पहिलो मकसद भनेको हामी आफै सक्षम हुनु हो, त्यति मात्रै होइन।
त्यही त।
कहाँनिर मिलेन सुरुको अभ्यासको क्रममा प्रदेशको संसदले, सङ्घीय संसदले
तर तपाईँले उठाउनु भएको विषयवस्तु सबै हेर्दै जाँदाखेरि, अलिकति म तपाईँलाई रोकेँ, तपाईँहरूले उठाउनु भएको विषयवस्तु हेर्दै जाँदाखेरि तपाईँहरू त अब मैले अघि सुरुमै जोडेको जस्तो यी सबै विषयवस्तु राखेर आफ्ना सानातिना असन्तुष्टि राखेर फेरि भोलि चाहिँ तपाईँको आन्दोलित हुने, किनभने तपाईँहरूको हिजो विकासक्रम कहाँदेखि सुरु भएको छ भने राजनीतिक दलको नेता कार्यकर्ताहरू तपाईँहरू अहिले जनप्रतिनिधिको रूपमा तपाईँलाई व्याख्या गरिएको छ, तपाईँहरू त फेरि अब काम गर्ने भन्दा पनि आन्दोलन उतातिर लाग्नु भयो जस्तो देखिन्छ क्या। हामी अन्त्यतिर छौँ छोटीमा,
मैले आन्दोलन गर्ने भनेर, हामी आन्दोलन गर्छौँ भनेर मैले आन्दोलन गर्छु होइन, आन्दोलन गर्नै पर्दैन।
तपाईँहरूको बुझै आशा त्यो देखिन्छ क्या।
अहिले हाम्रो स्थानीय तहको चुनाव चरण चरणमा गएर पहिलो वैशाखमै भए, अन्तिम असोजमा भयो, 6 महिना बितेको छैन। हामी अहिले पहिला आयौँ, त्यस पछाडि प्रदेश सरकार र सङ्घीय सरकार आयो। त्यसकारण हामीलाई के विश्वास छ भने हाम्रो मुलुक संविधान अनुसार चलेको, संविधान अनुसार चलेको, संविधान बमोजिम बनेको ऐन कानुनबाट चलेको, ऐन कानुन बमोजिम टक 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 काम हुँदै जान्छ। हामीलाई सङ्घीय सरकारप्रति, हामीलाई हाम्रो प्रदेश सरकारप्रति विश्वास छ, त्यसो भएर त्यो हुँदै जान्छ, हामीले भन्नै पर्दैन। यदि अलिकति ढिला भयो भने अनि भन्न त पर्यो नि, भन्न त पर्यो नि, माननीयज्यू, सम्माननीयज्यू, माननीयज्यू, संविधानले त यस्तो भनेको छ भनेर भन्न पर्यो।
हुन्छ, खै त भनेर प्रश्न गरे।
त्यो आन्दोलन होइन, समन्वय हो, सहकार्य हो, सह अस्तित्व हो।
हुन्छ हुन्छ, यो चाहिँ यो हामी छलफलको क्रममा फेरि पनि छलफल गरौँ र आगामी दिनमा तपाईँले समय पनि दिनुभयो र आगामी दिनमा जनप्रतिनिधिहरू आन्दोलित भए सुन्न पनि नपरोस्, यो कामनासहित समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको भावना राख्ने जुन अवसर दिनुभयो, हाम्रो महासङ्घको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। दर्शकबिन, आज हामीले कार्यक्रम 6 प्रश्नमा गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठसँग महासङ्घले के गर्छ भन्ने विषयमा छलफल गऱ्यौँ र कार्यक्रममा आजलाई यति नै। बिदा दिनुहोस्, नमस्ते।